गर्दै गर्दा, यात्रा गरेर जेल लगाउँदै गर्दा को क्षणबाट आजसम्म आउँदा थुप्रै परिवर्तन भइसकेको छ। थुप्रै थुप्रै चाहिँ के समुदायहरू यो क्रिस्चियन कम्युनिटीमा, क्रिस्चियन समुदायमा आबद्ध भइसक्नु भएको छ। आज मेचीदेखि महाकालीसम्म सबै जोड्दा कुल जनसङ्ख्याको 3% पुग्छ जस्तो लाग्छ। सर, यसको डेटा छ बिबीलाई? कुल जनसङ्ख्याको 2.75 करोड नेपाली जनसङ्ख्या छ, त्यसको 3% लगभग पुग्यो जस्तो लाग्छ मलाई। यकिन डाटा मसँग छैन कि यो क्रिस्चियन समुदाय जुन बढिरहेको अवस्था छ, यो आस्थाको कुरा हो। धर्म भनेको आत्माको कुरा हो। यो मनभित्र, मान्छेको भावनाभित्र जे कुरा जागृत हुन्छ, जुन कुरालाई उसले आत्मीयतापूर्वक उसले ग्रहण गर्छ, त्यो उसको आस्था हो। त्यो आस्था, त्यो विश्वास बोकेर यो बाइबलको अध्ययन गर्दै धर्ममा आबद्ध हुने सबै धर्मावलम्बीहरू सबै नेपाली हुन्। यहाँहरूलाई जहाँसम्म दोस्रो दर्जाको नागरिक होइनौँ भन्ने गर्वका साथ भन्नुभएको छ। क्रिस्चियन कम्युनिटीका मानिसहरू दोस्रो दर्जाको नागरिक होइनन्। यसमा हामीले हिंताबोध, हीन भावनामा बस्नुपर्ने आवश्यकता म ठान्दिनँ। तपाईँसँग तागत छ, तपाईँसँग सामर्थ्य छ, त्यो सामर्थ्यले जवाब दिनुहोस्। हामीले जुन अहिले देखिरहेका छौँ विभिन्न खाले एउटा उत्पीडनहरू, उत्कण्ठाहरू हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ। अब हामीले कुण्ठित हुनुपर्ने, उत्कण्ठा बोकेर बस्नुपर्ने जस्तो मलाई लाग्दैन। किनभने अहिले नयाँ संविधान 2072 जारी भइसकेको छ। त्यो संविधानले अघि हाम्रो माननीय चाहिँ आरके खम्बुले भनिसक्नु भएको छ कि संविधानले धेरै कुरा दिएको छ। जुन संविधानमा लेखेको कुरा तपाईँले अध्ययन गर्नुपर्दछ, सबैले अध्ययन गर्न सकिँदैन होला। अहिले पढे लेखेका युवा साथीहरू, सबै साथीहरूले अध्ययन गरेर यो समुदायलाई चाहिँ जानकारी गराउन सक्नुपर्दछ। त्यहाँ विभिन्न जाति, वर्ग, क्षेत्र, समुदायको हकहितको निमित्त संविधानले ग्यारेन्टी गरेको छ। यो संविधान जारी नभएकोमा यो अनिश्चिततातर्फ यो मुलुक जान सक्थ्यो, अघि माननीयले भनिसक्नु भएको छ। र संविधानबाट त्यस्तो महत्त्वपूर्ण कुराहरू आइसकेको छ, जहाँ धर्मनिरपेक्षको कुरा किटान गरिसकेको छ। संवैधानिक रूपमा यो मुलुक धर्मनिरपेक्ष मुलुक रहनेछ भनिसकेपछि अब मुस्लिमले हामी दोस्रो दर्जाको भयौँ, अब यहाँ अर्को किराँत धर्म मान्नेले हामी दोस्रो दर्जाको भयौँ, क्रिस्चियन धर्म मान्नेले दोस्रो दर्जाको भयौँ भनेर हामीले कुण्ठा बोक्नु पर्दैन। अब हिन्दूवादी पनि छन्, मुस्लिमवादी पनि छन्, त्यो धर्म त आफैले मान्न पाउँछन्। तर अहिले हिन्दूहरू 81% छन् भनेर डाटा देखाइएको अवस्था छ। जतिखेर तिम्रो धर्म के हो, कुन धर्म मान्छौ भन्दाखेरि म यो धर्म म मान्छु भन्न नसक्ने अवस्थामा यसै पनि त्यतिखेरको शासन व्यवस्थाले, सरकारले, कर्मचारीहरूले जानी जानिकन सबैको धर्म हिन्दू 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 लेख्दाखेरि 90%, 94% थियो हिन्दू, अहिले घटेर 81% आइसक्यो, 80%मा आइसक्यो। अब प्रत्येक नेपाली नागरिकले कुन धर्म मान्छस् भन्दाखेरि म यो धर्म मान्छु भन्न सक्ने अवस्था सिर्जना भएको छ। त्यो प्रश्नसँग भन्न सक्ने वातावरण बनेको छ। बिस्तारै तपाईँ हेर्नु होला, 94% मैले हिन्दू छन् भन्ने पढेको, अहिले 80% घटेपछि 14% घटिसक्यो। कहाँ गयो त? 14% भित्र पर्ने प्रत्येक नागरिकले मेरो धर्म यो हो भन्न थालिसक्यो। बिस्तारै बिस्तारै भन्ने प्रक्रिया सुरु भइसकेको छ। त्यसकारण अहिले आत्तिनु पर्ने अवस्था छैन। यो विश्वास बोकेर हामीले निरन्तर अगाडि बढ्नुपर्दछ। र धर्मको कुरा गर्दै गर्दा हामी जुनसुकै धर्म माने पनि, जुनसुकै जातका भए पनि, जुनसुकै भूगोलमा हामी बसे तापनि हामी नेपाली हौँ, हाम्रो राष्ट्रियता नेपाली हो, हामी समान छौँ भन्ने कुरा हामीले मनमा लिएर अगाडि बढ्नुपर्छ भन्ने कुरा म तपाईँलाई निवेदन गर्न चाहन्छु। जहाँसम्म राष्ट्रिय चाड, राष्ट्रिय पर्वको रूपमा सार्वजनिक बिदा दिने कुरा यो क्रिस्चियन कम्युनिटीलाई मात्रै हो भन्ने कुरा यो हाम्रो दिनेशजीको लेखमा पनि आएको छ, यो पटक पटक उठेको छ। यो विषयमा सबै कुरा कहाँ कति लेखियो, यो प्रत्येक कुरा पढ्दा पढ्दा प्रत्येक लाइन थाहा हुँदैन। यसको बारेमा काठमाडौँ म 11 गते जान्छु, गइसकेपछि शीर्ष नेताहरूसँग पनि यो कुराको बारेमा छलफल गरेर कहाँनिर मिस्टेक भएको छ त्यो विषयमा चाहिँ छलफल गरेर यो राष्ट्रिय पर्वको रूपमा सबैले स्वीकार गर्ने खालको बिदा प्राप्त हुने कामको लागि चाहिँ म आफ्नो ठाउँबाट प्रयत्न गर्ने कुरा म यहाँलाई वचन दिन चाहन्छु। यो इसाई एकता समाजमा थुप्रै खाले अभ्यासहरू, थुप्रै खाले अनुभवहरू, थुप्रै।
देखिनँ मैले। मधुमल्लामा पनि छ, 10 गते तपाईँ आउनुपर्छ भनेर बोलाउनु भएको छ। 10 गते मेरो त्यहाँ कार्यक्रम छ। त्यहाँ हामी कति हुनुहुन्छ तपाईँहरू सोच्यौँ, हामी 500 जना छौँ। तपाईँ आउनु पऱ्यो भने म सदैव त्यहाँको क्रिस्चियन समुदायका साथीहरू बिचमा कार्यक्रममा बोलाउनुहुन्छ उहाँहरूले, तपाईँहरूले जस्तै त्यहाँ पनि पुग्छु म। र विभिन्न धर्म, जाति, संस्कृति, सम्प्रदायका मानिस भएको हुनाले सबैको धर्मलाई हामीले सम्मान गर्नुपर्दछ। नेपाल एक बहुजाति, बहुसांस्कृतिक, बहुधार्मिक मुलुकको रूपमा चाहिँ स्थापित भइसकेको छ। त्यसैले सबैको धर्मलाई सम्मान गर्दै हामी अगाडि बढ्नुको कुनै विकल्प छैन। यो बाटोमा म जान सबैले म आग्रह गर्न चाहन्छु। र यो क्रिस्चियन समुदायको कुरा गर्दा मलाई सम्झना छ, कालीकोटमा कुनै क्रिस्चियनले दुःख पायो भने त्यसको जानकारी दिपबहादुर लिम्बूलाई हुन्छ। मैले वो अधिवक्ता पिकम राई हुनुहुन्छ विराटनगरमा, उहाँ खबर गर्नुहुन्छ, कतिपय विविधा गर्नुहुन्छ, कति दिलीप पास्टर उहाँले गर्नुहुन्छ। थुप्रै क्रिस्चियन कम्युनिटीका चाहिँ अगुवा नेता कार्यकर्ताहरू हुनुहुन्छ, उहाँले जानकारी गराउनुहुन्छ। मैले कालीकोटमा पार्टीका साथीलाई फोन गरेर यो नाम गरेको मान्छे यो थुनामा छ, तिमी गएर बुझेर डिटेल्समा खबर गर, सहयोग गर भनेर मैले पार्टीका साथीलाई भन्दाखेरि त्यहाँ कालीकोटमा सहयोग भएको छ। इलाममा तुरिँदा इलामका साथीले खबर गर्छ, पाँचथरमा कुनै क्रिस्चियनले दुःख पायो भने त्यहाँ दिपबहादुर लिम्बू खोजिने गरेको यो निदानको दृष्टान्त पनि छ। धरानमा त्यो मचानबाट चाहिँ के घटनाबाट थुप्रै हाम्रो दाजुभाइहरूको चाहिँ त्यहाँ मृत्यु भयो। त्यतिखेर सरकारलाई जाऊ त्यहाँ सरकारको ध्यान आकर्षण गरेर संस्कृति मन्त्री दौडेर आउने परिस्थितिदेखि लिएर निरन्तर तपाईँहरूको संवाद सम्पर्कमा बसेर काम गरेको जस्तो मलाई लाग्छ। त्यसकारण तपाईँहरू सबैजना लगभग लगभग 40% त परिवारको सदस्य हुनुहुन्छ। यहाँ सबै अघि मेरो म्यानेजरले भने 40% जति मेरो नातागोताको मात्रै बस्नुहुन्छ। कोही भतिजो छ, कोही काकी छ, कोही माइजू छ, कोही बुहारी छ, कोही भतिजो छ, कोही सालो छ, कोही अर्को चाहिँ के अरे भान्जो छ, कोही मामा छ, कोही बाजे छ, सब नाताको मान्छे छ नि त। त्यसकारण हामी पराई छैनौँ। र यहाँनिर यो विषयलाई हामी गहनतापूर्वक गर्वका साथ हामीले यो कुरालाई लिएर अगाडि बढौँ, यो निवेदन गर्न चाहन्छु। र अर्को कुरा, अहिलेको मुलुकको परिस्थितिको बारेमा अघि थुप्रै कुरा आयो, थोरै म यो विषयमा अनुरोध गर्न चाहन्छु। र अहिले सरकारले संशोधनको प्रस्ताव अगाडि राखिरहेको अवस्था छ। यो संशोधनले यो मुलुकमा निकास पाउँछ भनेर अहिलेको सरकारले संशोधन प्रस्ताव राखिरहेको अवस्था छ। तर प्रमुख प्रतिपक्षी दलले यो संशोधन प्रस्तावमाथि छलफल हुन दिन्न भनेर सदन अवरुद्ध गरिएको छ। आज पनि सदन अवरुद्ध हो, 10 गतेको लागि सारिएको छ। यो निरन्तर यो सदन अवरुद्ध भइसकेपछि त्यहाँ छलफल गर्ने, संवाद गर्ने, कानुन बनाउने, संशोधन गर्ने, के के कुरा जनताको माग आएको छ त्यसलाई चाहिँ व्यवस्थापन गर्दै जाने कुरा अहिले अवरुद्ध भइरहेको अवस्था छ। यही क्रम रहिरह्यो भने कानुन नयाँ बन्न सक्दैन। त्यसकारण सबै राजनीतिक दलहरूले जिम्मेवारीपूर्वक सदनमा प्रस्तुत हुने र जनताले उठाएका सवालहरूलाई हामीले सम्बोधन गर्दै जानुको कुनै विकल्प छैन। र अहिले संविधान जारी भइसकेपछि संविधानको पूर्ण कार्यान्वयनको निमित्त स्थानीय तहको निर्वाचन हुनु जरुरी छ, जहाँ 19 वर्षदेखि जनप्रतिनिधिविहीन रूपमा अहिले कर्मचारीको हातमा चाहिँ स्थानीय निकायहरू, गाउँपालिका, नगर गाउँ विकास समिति, जिल्ला विकास समिति र नगरपालिकाहरू चाहिँ एउटा कर्मचारीको भरमा चलिरहेको अवस्था छ। जनताले चाहेको जस्तो विकास हुन सकेको छैन, जनताले चाहेको जस्तो सुविधा प्राप्त हुन सकिरहेको अवस्था छैन। यसलाई चाँडोभन्दा चाँडो अन्त्य गर्न सकिएन भने, जनताको प्रतिनिधिले त्यहाँ लगेर शासन गर्ने प्रणालीमा सहभागी गर्न सकिएन भने यो मुलुक चाहिँ बिस्तारै बिस्तारै असफल राष्ट्रको रूपमा जाने सम्भावना बढेर गएको अवस्था छ। त्यसकारण जनताको प्रतिनिधिले शासन गर्ने प्रणाली हामीले स्वीकार गरिसकेपछि त्यो निर्वाचन अत्यन्त जरुरी छ। गाउँ स्थानीय तहको, त्यसपछि प्रदेशहरूको, अहिले नेपालको संविधानले 7वटा प्रदेशको परिकल्पना गरेको छ, 7वटा प्रदेशको परिकल्पना गरेको छ। त्यो प्रदेशको पनि निर्वाचन हुनु जरुरी छ। केन्द्रीय संसदको निर्वाचन हुनु जरुरी छ। राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचित यो संविधानले जुन प्रदान गरेको अधिकार त्यो क्षेत्रभित्र निर्वाचित भएको राष्ट्रपति उपराष्ट्रपतिको खाँचो छ। राष्ट्रिय सभाको निर्वाचनको खाँचो छ, जहाँ राष्ट्रिय सभाको निर्वाचन स्थानीय निकायको जनप्रतिनिधिहरूको चाहिँ बहुमतबाट चाहिँ राष्ट्रिय सभामा चुनिने व्यवस्था संविधानले गरेको छ। त्यो संविधानमा अभाव भयो भनेर अहिले सरकारले सबै प्रदेशबाट समानुपातिक ढङ्गबाट चाहिँ निर्वाचित गरेर जाने र जनसङ्ख्याको आधारमा पनि प्रतिनिधित्व गर्ने व्यवस्थाको लागि सरकारले संशोधन प्रस्ताव अगाडि सारेको छ। त्यो छलफल हुन बाँकी छ। र अहिले नागरिकताको समस्या छ कि विदेशबाट बिहा गरेर ल्याएको जो व्यवस्था हामीसँग संविधान 2063 ले गरेको थियो, त्यो अनुसार संविधान व्यवस्था गरेको अनुसार अब संशोधन गरेर यो नागरिकता ऐन पनि संशोधन गर्नुपर्छ भनेर सरकारले चाहिँ प्रस्ताव अगाडि सारेको छ। यहाँनिर विदेशीलाई जबरजस्ती नागरिकता दिनु खोज्यो, राष्ट्रियता खत्तम हुन्छ भनेर चाहिँ प्रमुख प्रतिपक्षले अवरोध गरिएको अवस्था छ। यो विषयहरू गम्भीरतापूर्वक अहिले सदनमा छलफल हुन बाँकी छ र अहिले नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेस लगायत दलका सहभागितामा चाहिँ सरकार चलिरहेको छ। सरकारले यस्तो विषयहरूलाई संशोधन मार्फत सम्बोधन गर्ने तयारी गर्दा अहिले चाहिँ बाधा परिरहेको कुरा सबैलाई जानकारी छ र यसमा मैले अघि पनि।